के तपाईलाई थाहा छ नुवाकोटमा बाँदरको आक्रमणबाट एक किसानको ज्यान गएको छ?
नुवाकोटमा बाँदरले मान्छे मारेको छ।
नुवाकोटमा बाँदरले लियो मान्छेको ज्यान।
बाँदरले मान्छे मारेको छ।
नमस्कार, म टेकमान शाक्य। आज एउटा फ्याक्ट चेक अर्थात् तथ्य जाँच लिएर उपस्थित भएको छु। मृत्यु जस्तो संवेदनशील घटनामा प्रतिष्ठित सञ्चार माध्यमले छरेको भ्रम र त्यसको यथार्थबारे कुरा गर्दैछु। नुवाकोटको पञ्चकन्या गाउँपालिका 2 का गोकर्ण नेपाली बुधबार बिहान उनको ज्यान गयो। एक्कासी ढलेर बेहोस भएका गोकर्णलाई बचाउन सकिन्छ कि भनेर एम्बुलेन्स बोलाइयो। यही एम्बुलेन्समा राखेर अस्पताल लैजाने क्रममा गोकर्णको बाटोमै ज्यान गयो। तर उनको निधनको विषयलाई लिएर मूलधार भनिएका राष्ट्रिय स्तरका केही सञ्चार माध्यमले गलत समाचार फैलाइरहेको भेटिएको छ। अन्नपूर्ण पोस्ट, क्लिकमाण्डु लगायतका सञ्चार माध्यमले घटनालाई तोडमोड गरेर हुँदै नभएको कुरालाई सनसनीपूर्ण समाचार बनाएको भेटिएको छ। सुरुमा कुन मिडियाले कस्ता समाचार प्रकाशित गरिरहेका छन् त्यसबारे चर्चा गरौँ। क्लिकमाण्डु.कमले फेसबुकमा सार्वजनिक गरेको यो भिडियो हेर्नुहोस्।
बाँदरले मान्छे मारेको छ। मकै खान आएका बाँदरलाई लखेट्न पुगेका नुवाकोटको पञ्चकन्या गाउँपालिका 2 कविलास कोटथोकका 58 वर्षीय किसान गोकर्ण नेपालीलाई ठूलो सङ्ख्यामा रहेको बाँदरको हुलले आक्रमण गरेपछि उनको मृत्यु भएको हो।
क्लिकमाण्डुले भिडियो मात्रै होइन समाचार पनि प्रकाशित गरेको छ। समाचारको शीर्षक छ, नुवाकोटमा बाँदरले मार्यो मान्छे। 2082 साल भदौ 4 गते दिउँसो 12 बजेर 4 मिनटमा प्रकाशित भएको यो समाचार यो भिडियो तयार पार्दासम्म 7000 भन्दा बढी मानिसले सेयर गरिसकेका छन्। क्लिकमाण्डुले समाचारमा लेखेको छ, नुवाकोटमा बाँदरको आक्रमणबाट परी एकजनाको मृत्यु भएको छ। नुवाकोटको पञ्चकन्या गाउँपालिकामा बाँदरको आक्रमणबाट किसानको मृत्यु भएको हो। यो समाचार कति झुट कति सत्य त्यसबारे एकैछिनमा थाहा पाइहाल्नुहुन्छ। त्यसअघि क्लिकमाण्डुले प्रयोग गरेको यो तस्बिरबारे पनि जानौँ। द काठमाडौँ पोस्टले आजभन्दा 3 महिना अघि प्रकाशित गरेको यो समाचारमा यो तस्बिर प्रयोग भएको देखिन्छ, जुन तस्बिर प्रकृति बास्कोटाले खिचेको भनेर यहाँ उल्लेख गरिएको छ। तर क्लिकमाण्डुले यो तस्बिरलाई आफैले कैद गरेको जसरी प्रयोग गरेको देखिन्छ। यसबाट देखिन्छ कि काठमाडौँ पोस्टका लागि प्रकृति बास्कोटाले खिचेको तस्बिरलाई क्लिकमाण्डुले जस्ताको तस्तै चोरी गरेर गलत रूपमा प्रयोग गरिरहेको छ। क्लिकमाण्डुले यो समाचारमा मृतक गोकर्ण नेपालीको वास्तविक तस्बिर कहीँ कतै पनि समावेश गरेको छैन। मात्रै बाँदरको अर्कै प्रयोजनका लागि अरूले नै खिचिएको तस्बिरलाई गुगलबाट डाउनलोड गरेर समाचारलाई सनसनीपूर्ण बनाउने प्रयास क्लिकमाण्डुले गरेको भेटियो। यो प्रकरणमा रातोमसी.कमले समेत भिडियो सामग्री तयार बनाएर प्रसारित गरेको भेटियो। रातोमसी.कम जसले तथ्यमा टेकेर भन्दा पनि भ्युज बटुल्नका लागि अरूले प्रकाशित गरेको समाचारलाई भिडियोमा उतारेको देखिन्छ।
नुवाकोटमा बाँदरले लियो मान्छेको ज्यान। नुवाकोटको पञ्चकन्या गाउँपालिकामा बाँदरको आक्रमणबाट एकजना किसानको मृत्यु भएको छ। बाँदरले आक्रमण गर्दा घाइते भएका 58 वर्षीय गोकर्ण नेपालीको उपचारका लागि काठमाडौँ ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको हो।
यस्ता खालका समाचार सामग्रीले अरूले लेखेको समाचारलाई मात्रै भर गर्दा विश्वसनीयतामाथि प्रश्न उठ्नेछ भन्ने कुरा रातोमसी.कमले अबदेखि बुझ्नुपर्ने देखियो। नेपाली मन नामक फेसबुक पेजबाट सार्वजनिक भएको यो भिडियोले 52,000 लाइक र 2,000 भन्दा बढी सेयर पाएका छन्। नेपाली मनको फेसबुक पेजमा यो भिडियो यति धेरै भाइरल भएको छ कि एक दिनमै 1.8 मिलियन अर्थात् 18 लाख जनाले हेरेका छन्। त्यसो भए यो समाचार सबैभन्दा पहिले कहाँबाट प्रकाशित भएको थियो त? खोज्दै जाँदा यसको मूल स्रोत भेटियो अन्नपूर्ण पोस्ट.कम। अन्नपूर्ण पोस्टले बिहान 11 बजेर 36 मिनट जाँदा यो समाचार प्रकाशित गरेको थियो। यही समाचारलाई आधार बनाएर अरू सञ्चार माध्यमले पनि अन्धाधुन्दा समाचार प्रकाशित गरेको देखियो। नेपालको एक प्रतिष्ठित मिडिया हाउसको रूपमा आफूलाई चिनाउन मन पराउने अन्नपूर्णले सार्वजनिक गरेको समाचार र त्यसमा प्रयोग गरिएको तस्बिर त झन् निकै नै भ्रमपूर्ण भेटियो। सुरुमा अन्नपूर्ण पोस्ट दैनिकको फेसबुकमा पोस्ट भएको यो तस्बिरलाई हेर्नुहोस्, जहाँ दुईवटा बाँदरहरू छन्। त्यसमध्ये एउटा बाँदर गाडीको स्टेरिङमा देखिन्छ। शीर्षकमा लेखिएको छ, नुवाकोटमा बाँदरले मान्छे मार्यो। यो तस्बिर सहितको पोस्ट सामाजिक सञ्जालमा अहिले भाइरल छ। तस्बिरलाई मात्र हेर्ने हो भने पनि अन्नपूर्ण पोस्ट दैनिकले यो समाचारमा गलत तस्बिर प्रयोग गरेर सनसनीपूर्ण बनाएर भ्रम छर्ने काम गरेको देखिन्छ। यो तस्बिर खोज्दै जाने क्रममा आजभन्दा 12 वर्ष अघि नै क्रिस्टोफे एभेज नाम गरेको युट्युब च्यानलमा एउटा भिडियो फेला पर्यो।
यो तस्बिर यही भिडियोको ओरिजिनल थम्बनेल भएको देखिन्छ। युट्युबमा देखिएको दृश्यमा देख्न सकिन्छ कि बाँदरले एउटा रोकिराखेको गाडीको स्टेरिङ समातेर बसिरहेको छ। यही तस्बिरलाई जस्ताको तस्तै डाउनलोड गरेर अन्नपूर्ण पोस्टले तोडमोड गरेर आफ्नो समाचार सामग्रीमा प्रयोग गरेको भेटियो। यही बाँदरको आक्रमणले नुवाकोटमा मान्छेको ज्यान गएको जस्तो गरेर गलत सूचना प्रवाह गरिरहेको देखियो। अन्नपूर्ण पोस्ट जस्तो जिम्मेवार सञ्चार माध्यमले यसरी जथाभावी तस्बिर तोडमोड गरेर फेसबुकमा किन पोस्ट गरेको होला? कतै यो तस्बिर राखियो भने भाइरल हुन्छ भन्ने लागेर हो कि? अब तपाईलाई यससँग सम्बन्धित अन्नपूर्ण पोस्टले नै अनलाइन संस्करणमा प्रकाशित गरेको समाचार देखाउँदैछु। अनलाइनको समाचारको शीर्षक छ बाँदरले मान्छे मार्यो। अघि तपाईले फेसबुक पोस्टमा देख्नुभएको तस्बिरभन्दा समाचारमा फरक तस्बिर प्रयोग गरिएको भेटियो। उसो त समाचार कतैबाट उठाएर ल्याएर कपी पेस्ट गरिएको जस्तो पनि देखिँदैन, किनभने समाचारको बाइलाइन समेत देखिन्छ। बाइलाइन अनुसार यो समाचार देवचन्द्र भट्टले लेखेका हुन्। प्रकाशित समाचारबारे एकैछिनमा चर्चा गरौँला, तर त्यसअघि समाचारमा प्रयोग भएको यो तस्बिरको तथ्य जाँच पनि गरिहेरौँ। बीबीसीले आफ्नो समाचारमा प्रयोग गरे अनुसार यो तस्बिर गेट्टी इमेजको हो भने आजभन्दा 12 वर्षअघि सन् 2013 नै विभिन्न सञ्चार माध्यममा प्रकाशित भइसकेको देखिन्छ। अन्नपूर्ण पोस्टले समाचार र फेसबुक दुवै प्लेटफर्ममा तस्बिर गलत प्रयोग गरेको भेटियो। अब प्रकाशित समाचारको कुरा गरौँ। अन्नपूर्ण पोस्टले समाचारको लिड लाइनमा लेखेको छ, नुवाकोटको कबिलासका एकजना किसानको बाँदरको आक्रमणबाट ज्यान गएको छ। बाँदरको आक्रमणबाट अचेत भएका 58 वर्षीय गोकर्ण नेपालीको अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको छ। बाँदरले नुवाकोटमा मान्छेको ज्यान गएको भनेर अन्नपूर्ण पोस्ट र क्लिकमान्डु जस्ता सञ्चार माध्यमले लेखेको यही समाचारलाई मानिसहरूले पत्याइरहेका छन्, तर यथार्थमा त्यसो होइन। नुवाकोटमा बाँदरको आक्रमणबाट कोही कसैको पनि ज्यान गएको छैन। आफ्नो बुबाको निधनबारे अफवाहपूर्ण समाचार प्रकाशित भएपछि बुधबार ज्यान गुमाएका नुवाकोटको पञ्चकन्या गाउँपालिका 2 का गोकर्ण नेपालीका आफ्नै छोराको प्रतिक्रिया छ।
उहाँको स्वाभाविक मृत्यु हो कि बाँदर यो बाहिर मिडियामा आएको जस्तै बाँदर आतङ्क, बाँदरले चिथरेर मारेको अथवा कहीँ कतै त्यो अन्य शङ्का केही छ तपाईँलाई?
छैन सर, त्यस्तो छैन।
बाँदरले कोतरेको त्यस्तो केही डामहरू देखिया छ?
छैन, त्यस्तो केही डामहरू यसो केही देखेको छैन।
कुनै यो बाँदर आतङ्कले हो कि भन्ने शङ्का छ नि त बाहिर?
होइन होइन, त्यस्तो छैन, त्यस्तो छैन।
त्यस्तो छैन होइन?
यसबारे हामीले नुवाकोटको पञ्चकन्या गाउँपालिका 2 का वडाध्यक्ष रामशरण श्रेष्ठसँग पनि प्रतिक्रिया लिएका छौँ। उनले पनि अन्नपूर्ण पोस्ट, क्लिकमान्डु लगायतका सञ्चार माध्यमले झुटो समाचार फैलाएको प्रतिक्रिया दिएका छन्।
मेरो नामको हवाला लिएर चाहिँ लेखिदिएछ हाम्रो त्यो अन्नपूर्णले के। अनि सबैले त्यसैले कपी गर्दै हालिदियो, किनभने यो त नयाँ समाचार हो नि त, बाँदरले पिटेर मान्छे मऱ्यो भन्ने त यो त नयाँ समाचार भयो। तर मिडियामा आएको जस्तो बाँदरको पिटाइबाट नभइकन, तर उहाँ चाहिँ मुटुको कमजोरी, मुटुको रोगी भएको कारण उहाँ चाहिँ आत्तालिनु भएर चाहिँ बेहोस हुनुभयो, बेहोस हावाई भएको त्यही। आधी घन्टामा म एम्बुलेन्स लिएर त्यहीँ पुगेको छु। अनि मैले पनि वस्तुस्थिति बारेमा कोही कहाँ कोपरेको छैन भने कहीँ कतै दाग यता त्यता केही छैन, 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 यो खिखरीको नैले पनि कोतरे छैन।
मृतक गोकर्णका छोरा र वडा अध्यक्षको कुरालाई मान्ने हो भने गोकर्णको मृत्यु बाँदरको आक्रमणबाट भएको थिएन। मृतक गोकर्ण पहिलेदेखि नै बिरामी थिए। बाँदर आएको देखेर धपाउन जान खोजेको कुरा चाहिँ साँचो हो, तर बाँदरले नै आक्रमण गरेर गोकर्णको मृत्यु भएको विषय चाहिँ साँचो होइन। यसरी अफवाह फैल्याएर अन्नपूर्ण पोस्ट.com, क्लिकमान्डु लगायत जिम्मेवार सञ्चार माध्यमले पाउँछ चाहिँ के? मृत्यु जस्तो संवेदनशील विषयमा हावाको तालमा बनावटी समाचार बनाएर प्रकाशित गरेर अन्नपूर्ण पोस्ट.com जस्ता मिडिया हाउसले दिन खोजेको सन्देश के होला? किन बारम्बार यसरी गलत समाचार प्रकाशित भइरहेको छ? समाचार प्रकाशित गर्नुअघि घटनाबारे अलि ध्यान दिन थाल्ने कि? आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तलको कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नमस्कार।